साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। हामीले क्लास 12 को एकाउन्टको ओल्ड is गोल्डको 2082 अन्तर्गत हैन, एकाउन्टको unit 11 accounting for material and material control अन्तर्गत हामीले फिफो मेथड जुन हामी पढ्दैछौँ हैन, त्यसको हामीले क्वेसन नम्बर 14 सम्म गरिसकेको हैन। आज चाहिँ क्वेसन नम्बर 15 देखि हैन, 15 देखि अगाडिका क्वेसनहरू हामी गर्दै जान्छौँ है। हजुरहरूले यदि गर्नुभएको छ भने मिलाउँदै गर्नुहोला हैन, यदि गर्नुभएको छैन भने लेख्दै गर्नुहोला अनि बुझ्दै गर्नुहोला है। अब यहाँ हेर्नु क्वेसन नम्बर 15 मा के भनेको छ भने 2076 जीआईको सेट बीमा क्वेसन नम्बर 18 मा के भनेको छ भने following are the transaction of material of a company for the month of Magh. माघको यो ट्रान्जेक्सन दिएको छ, माघ महिनाको ट्रान्जेक्सन दिएको छ। माघ 1 मा opening balance 500 unit at the rate of Rs 10, Magh 4 मा purchase 600 unit at the rate of 11, Magh 10 मा इस्यु 900 युनिट अनि माघ 15 मा purchase 1000 unit at the rate of 12, अनि त्यसपछि माघ 22 मा रिटर्न टु सप्लायर्स अन्तर्गत 50 युनिट हैन, त्यसपछि माघ 25 मा सर्टेज इन स्टक भेरिफिकेसन 20 युनिट है। अब यसको अब सल्युसनतिर लाग्दाखेरि जस्तै अब एकैचोटि सल्युसनै हेर्दाखेरि हजुरहरूले मिलाउँदै गर्नु होला है। सुरुमा चाहिँ हाम्रो क्वेसन नम्बर 15 को के छ भने पहिला यो चाहिँ हाम्रो फर्मेट भयो हैन, अनि under FIFO method store ledger under FIFO method लेख्नु होला है। त्यसपछि date particular purchase sales balance, यहाँ रिसिप्ट इस्यु ब्यालेन्स पनि हुनसक्छ है। अब unit rate total, unit rate total, unit rate total भयो हैन। त्यसपछि माघ 1 मा ओपनिङ ब्यालेन्स हाम्रो कति थियो भने 500 युनिट, 500 युनिट 10 को रेट हैन, अब कति भयो भने 5000 है। त्यसपछि पर्चेज 600 युनिट 11 को रेट हाम्रो 6600 है। त्यसपछि अब यो 500 को तल यो 500 को 500 भयो। यति बुझ्नु होला, यो मानिलिनु यति बुझ्नु होला, फर इक्जाम्पल म भन्छु है, यति बुझ्नु होला यो पर्चेज जुन साइड छ नि, यो मानिलिनु तपाईसँग एउटा स्टोर छ हैन, अनि त्यो स्टोरमा स्टोर खोल्नु भएको छ हैन। अब त्यो स्टोरमा सामान तपाई आफै खरिद गर्दाखेरि जुन सामान जुन महिनामा खरिद गर्नुहुन्छ त्यो सामान यो पर्चेज साइडमा हैन, किनकि स्टोरमा सामान आउँछ पर्चेज साइडमा हैन। अनि सेल्स साइडतिर अब सामान बिक्री गर्दा, अब जसरी सामान कुनै बिक्री गर्दै हुनुहुन्छ भने स्टोरबाट बिक्री सामान गर्दै हुनुहुन्छ भने त्यो सामान चाहिँ त्यसको लेजर त्यो चाहिँ हाम्रो सेल्स साइडतिर लेख्नु होला है, त्यो चाहिँ सेल्स साइडतिर लेख्नु होला। अनि बाँकी जुन सामान हुन्छ नि त्यो सामान चाहिँ हाम्रो ब्यालेन्स भन्नाले स्टोर मान्नु है, यो स्टोर भयो है। यहाँ खरिद गरिएको सामान पर्चेस साइडतिर हैन, बिक्री गरिएको सामान सेल्स साइडतिर हैन, अनि बाँकी रहेको सामान स्टोर ब्यालेन्स साइडतिर लेख्नु होला है। अब यसपछि हामीले के गर्छौँ भने जसरी कि अब 600 हैन, एउटा अझ कुरो जसरी कि कुनै कारणले सामान यदि स्टोरमा बढिरहेको छ भने त्यो पनि पर्चेस साइडतिर हैन, अथवा घटिरहेको छ भने त्यो सेल्स साइडतिर लेख्नु होला है। अब हेर्नु, अब यहाँ माघ 4 मा पर्चेस गरेको छ कति 600 युनिट हैन, 11 को दरले 6600 भयो। अब यो 500 को 500 पहिलाको सामान हैन, त्यसपछि यो खरिद गरेको सामान 600 11 को दरले हाम्रो 6600 भयो है। अब माघ 10 मा इस्यु गर्यो, जारी गर्यो बिक्री गर्नको लागि कति त हाम्रो 900 युनिट है। अब 900 युनिट बिक्री जारी गरेको छ भने यो 900 हैन, यो यहाँ छ 900, माघ हाम्रो 10 मा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 900 युनिट है। यो 900 युनिट बिक्री गर्नलाई जारी गरेको छ भने यो कसरी गर्ने, जसरी फिफो मेथड अनुसार first in first out method अनुसार माथिबाट गर्ने है। यो 500 को 500 हैन। अब त्यसपछि यो हाम्रो पहिलाको सामान बिक्री गरे 500 बराबरको हैन। अब फेरि 400 अझ बिक्री गर्नु छ, किनकि 900 पुर्याउनु 900 हाम्रो टोटली बिक्री गर्नु छ, यहाँबाट 400 लिन्छौँ हैन, 11 को रेट यो भयो हाम्रो 4400 है। त्यसपछि हाम्रो के छ भने पर्चेज फेरि गरेको छ कति भने माघ 15 मा पर्चेज गरेको छ हाम्रो 1000 युनिट 12 को दरले हाम्रो 12,000 भयो। अब यो चाहिँ हाम्रो पहिलाको स्टोरको सामान तल भयो हैन। त्यसपछि हाम्रो यो सामान पनि हामीले खरिद गरेको छौँ भने यहाँ लेख्छौँ है। यसपछि हाम्रो माघ 12 मा रिटर्न टु सप्लायर है। अब यहाँ चाहिँ हाम्रो के छ भने रिटर्न टु सप्लायर अन्तर्गत यो भन्नाले आपूर्तिकर्ताले फिर्ता है। यो आपूर्तिकर्ताले भन्नाले यदि खरिद गरिएको सामग्री हैन, यस अन्तर्गत यदि खरिद गरिएको सामग्री गुणस्तरहीन वा अन्य कुनै कारणले आपूर्तिलाई फिर्ता पठाइन्छ भने यसले स्टक घटाउँछ है, यो बुझ्नु होला है। अब यसले त स्टक घटाउँछ, अब घटाउँदाखेरि के गर्ने भने अब हाम्रो स्टोरबाट त सामान घट्यो, यो घट्दाखेरि यहाँ लेख्ने है। अब यो यहाँ लेख्दाखेरि के गर्ने भने जसरी कि यो 50 भयो हैन। यो 50 यहाँबाट, किनकि फिफो मेथड अनुसार यहाँबाट 50 लिने हैन, घटाइहाल्ने हैन, किनकि कुनै कारणमा सामान घटेको छ है। अनि यो 11को रेट भयो हैन, यो दुईटै गुणन गर्दा 550 भयो। अब यो 200बाट 150 भयो हैन, 11को रेट 1650 भयो। अनि त्यसपछि अब बाँकी यो 1000 1000को भयो, 12को रेट हाम्रो 12,000 भयो। त्यसपछि सर्टेज इन स्टक भेरिफिकेसन है, यो सर्टेज इन स्टक भेरिफिकेसन भन्नाले स्टक जाँचमा कमी, स्टक जाँच गर्दा कमी देखिएको स्टक हो है। अब कमी देखियो भने त घट्यो, फेरि स्टक हाम्रो घट्यो, स्टक घट्यो होइन। अब स्टक घट्दाखेरि हाम्रो के गर्नु भने यो पनि हाम्रो 20 छ नि, यहाँबाट 20 घटाइदिने, किनकि यो हाम्रो स्टोरको सामान हो होइन, यहाँबाट 20 घटाइदिने होइन, 20 लेख्ने, 11को रेट हाम्रो कति भयो भने 220, अनि यसबाट अब 20 जान्छ, जाँदाखेरि कति बाँच्यो 130 होइन, 11को रेट हाम्रो 1650 है। अब त्यसपछि हजारको हजार 1200 होइन, अनि 12,000 भयो है। त्यसपछि हाम्रो अब यो भइसकेपछि हामी के गर्छौँ भने लास्टमा केही छैन, न बिक्री गरेको छ न सेल्स गरेको छ भने अब कस्ट अफ क्लोजिङ स्टक लेख्ने होइन। त्यसपछि हाम्रो 1,30,000, ए सरी 130, 11को रेट 1650, अनि 1000को 1000, 12को रेट हाम्रो 12,000 है। अब यति गर्नुभयो भने हाम्रो कस्ट अफ क्लोजिङ स्टक भएको है। अब क्वेसन नम्बर 15 भइसकेपछि अब हामीले क्वेसन नम्बर 16तिर लाग्छौँ है। अब क्वेसन नम्बर 16मा के भनेको छ भने जसरी कि म हजुरहरूले के भन्छु भने 16मा के भनेको छ भने 2076को सेट बीको क्वेसन नम्बर 18मा सोधेको क्वेसन हो, the store transaction for the last month are as under हाम्रो डेट पार्टिकुलर युनिट अन्तर्गत डेट 1मा हाम्रो चाहिँ महिनाको अन्त्यको भनेको भन्नाले चैत्रको है। अब चैत्र 1मा चाहिँ opening stock at the rate of Rs 50को दरले होइन 1500 युनिट। अब 5मा हाम्रो डेट 5मा चाहिँ हाम्रो 5 नम्बरमा चाहिँ हाम्रो purchase at the rate of 55को दरले 2000 युनिट खरिद गर्यो। फेरि जारी गर्यो 10मा जारी गर्यो इस्यु बिक्री गर्नको लागि 1600 युनिट होइन। अब त्यसपछि 20मा चाहिँ पर्चेज फेरि गर्यो कति 60को दरले हाम्रो 1200 युनिट। त्यसपछि इस्यु गर्यो फेरि 25मा कति त 2000 हाम्रो इस्यु गर्यो। त्यसपछि हाम्रो 28मा रिटर्न फ्रम फ्याक्ट्री अन्तर्गत हाम्रो फ्याक्ट्री अन्तर्गत 100 युनिट भयो होइन। त्यसपछि 30मा चाहिँ सर्टेज अन स्टक भेरिफिकेसन 20 युनिट है। अब store ledger under first in first out method अनुसार यसको सल्युसन हेर्दाखेरि हामीले के हेर्छौँ भने जसरी कि यहाँ हेर्नु है, यहाँ चाहिँ म हेराउँछु हजुरहरूलाई। यहाँ हेर्नु, पहिला त यो भयो 16 number store ledger under LIFO method होइन, फिफो मेथड है। अब date particular purchase sales balance भयो होइन। त्यसपछि unit rate total, unit rate total, unit rate total भयो होइन। एकमा ओपनिङ स्टक अन्तर्गत हाम्रो 1500 थियो होइन, 1550को दरले होइन हाम्रो कति भयो भने 75,000। त्यसपछि हाम्रो पर्चेज अन्तर्गत यो एकछिन है, यो पर्चेज हाम्रो पर्चेज अन्तर्गत है 2006 खरिद गरेको 55को दरले होइन, यो 55को दरले भयो कति त हाम्रो 11,000 है। अब 11,000 होइन 1,10,000 है। अब 1,10,000 छ भने यो 1500को 1500 तल होइन, स्टोर पहिलाको सामान चाहिँ तल, त्यसपछि यो खरिद गरेको सामान तल होइन, यसको तल भयो होइन। अब त्यसपछि 10मा चाहिँ डेट हाम्रो 10मा चैत्र 10मा मानिलिनु चैत्र हो है, चैत्र 10मा इस्यु गरेको छ कति त हाम्रो 1600 युनिट है। यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 16मा चैत्र 10मा हाम्रो 1600 युनिट बिक्री गर्नको लागि जारी गरेको छ है। अब 1600 युनिट छ भने फिफो मेथड अनुसार माथिबाट गर्ने हो भने 1500 यहाँबाट भयो होइन, यो 1500को 1500 बिक्री गरियो होइन। त्यसपछि यहाँबाट 100 लिने होइन, किनकि 1600 बिक्री गर्नु छ, 55को दरले हाम्रो 5500 भयो होइन। त्यसपछि हाम्रो यो टोटल कति बाँच्यो त, अब यो त बिक्री भयो, यसबाट पनि 100 बिक्री भयो, युनिट बिक्री भयो होइन। अब बाँच्यो कति त हाम्रो 1900 है, 1900 55को दरले हाम्रो कति भयो भने 1,04,500 भयो है। अब यसपछि हामी 20मा हेर्छौँ, पर्चेज गरेको छ फेरि कति त 1200 युनिट होइन, 60को दरले 72,000 है। अब यो 1900को 1900 होइन, 55को रेट 1,04,500 होइन। त्यसपछि हाम्रो यो 1200 60को दरले 72,000, 1200 60को दरले 72,000 भयो है। त्यसपछि इस्यु गरेको छ फेरि कति 25मा बिक्री गर्नको लागि इस्यु गरेको छ कति भने हाम्रो लगभग 2000 बिक्री गर्नको लागि इस्यु गरेको छ है। बिक्री गर्नको लागि 2000 बिक्री गर्नको लागि गरेको छ भने 25मा 1900 यो लिने होइन, यो 1900 यहाँ राख्ने होइन। त्यसपछि हाम्रो 100 अझ पुर्याउनलाई यहाँबाट 1200बाट 100 लिँदाखेरि 60को रेट हाम्रो यो भयो 1,45,000, सरी 1,04,000 यति कान्दा सैकडा हजार दस लाख 1,04,500 होइन। अनि त्यसपछि यो 100 60को रेट हाम्रो 6000 भएको है। त्यसपछि हाम्रो यो भइसकेपछि अब यहाँ कति बाँच्यो भने 1200मा 100 त गयो होइन, 1160को रेट हाम्रो 66,000 है। अब यहाँ 28मा के भन्छ भने रिटर्न फ्रम फ्याक्ट्री है। अब यहाँ चाहिँ रिटर्न फ्रम हाम्रो जुन फ्याक्ट्री भनेको छ नि, यो चाहिँ के भनेको छ भने फ्याक्ट्रीबाट फिर्ता है। यदि फ्याक्ट्रीमा मानिलिनु, यदि फ्याक्ट्रीमा फ्याक्ट्रीमा प्रयोग भइसकेपछि केही सामान बाँकी भएर गोदाममा फिर्ता आउँछ भने यसले स्टक घटाउँछ है। बुझ्नुभयो नि, यो स्टक घटाउँछ है। अब स्टक घटाउँदाखेरि के यसले सरी स्टक होइन, स्टक यो घटाउने होइन बढाउनु है, स्टक बढाउँछ है। अब स्टक बढाउँदाखेरि के हुन्छ भने यतातिर लेख्ने होइन, कति छ भने 100 युनिट। अब रेट कति त रेट यो 60 को दरले है, यो हो 60 को दरले रेट राख्ने, यो रेट राख्ने होइन, 60 को होइन, यो गुणन गर्दा हाम्रो 6000 भयो, यो 1100 को 1100 अनि यो 60 को 60 यो 66,000 भएको होइन। त्यसपछि हाम्रो 30 नम्बरमा हाम्रो सर्टेज अन स्टक भेरिफिकेसन है। अब यो सर्टेज अन सर्टेज यो चाहिँ छ नि, सर्टेज अन स्टक भेरिफिकेसन छ नि, सर्टेज अन स्टक भेरिफिकेसन यो भन्नाले स्टक जाँचमा कमी है। अब स्टक जाँच गर्दा कमी देखियो, यदि खरिद गरिएको सामग्री गुणस्तरहीन वा अन्य कुनै कारणले आपूर्तिलाई फिर्ता पठाइन्छ भने यसले स्टक घटाइदिन्छ है, त्यही भनेको है। अब हेर्नु, अब यो चाहिँ 20 युनिट छ होइन, यो चाहिँ हाम्रो 20 युनिट छ होइन, यो घटाइसकेपछि यहाँ 20 युनिट छ, यो 20 युनिट कहाँबाट लिने, यो यहाँबाट घटाएको छ होइन, यो 20 युनिट अनि यो 60 को रेट 60 होइन, यो दुईवटा गणना गर्दा 1200 होइन, 1200 भइसकेपछि हाम्रो 1080 अनि 60 को रेट हाम्रो 6600 होइन, यहाँबाट यो घटेर होइन, अनि त्यसपछि 100 को 100 60 को रेट हाम्रो 6000 है। यो दुईवटा जोडेर पनि एउटै रेट राखेर पनि लेख्न सकिन्छ, किनकि यो रेट दुइटैको एउटै हो है। अब क्लोजिङ स्टक अन्तर्गत 1180 भयो होइन, 60 को रेट हाम्रो कति भयो भने 7800 भयो है, 70,800 भयो है, यो 70,800। अब क्वेसन नम्बर हामी कतिमा हेर्छौँ भने क्वेसन नम्बर हामीले हेर्छौँ यो चाहिँ हाम्रो 16 भयो होइन। अब क्वेसन नम्बर 17 हेर्दाखेरि क्वेसन नम्बर 17 के भनेको छ भने the store transaction for the last month are as under date particular cost per unit होइन, अनि युनिट यहाँ दिएको छ है। अब क्वेसन नम्बर 17मा एकमा भनेको छ opening stock at the rate of 10 को दरले होइन 600 युनिट। त्यसपछि 5मा छ हाम्रो purchase at the rate of 11 को दरले 1500 युनिट होइन। त्यसपछि इस्यु 10मा इस्यु जारी गरेको छ कति त 1300 युनिट होइन। त्यसपछि पर्चेज हाम्रो 12को रेट होइन 2000 होइन, यो 2000 भयो होइन। त्यसपछि हाम्रो इस्यु गरेको छ 2100 युनिट होइन बिक्री गर्नको लागि, return from issue at 10th है 300 है। अब हाम्रो जुन बिक्री गर्नलाई जारी गरेको थियो नि 10मा, जुन 10 डेट छ नि यो चाहिँ यसमा जुन बिक्री गर्नलाई जारी गरेको थियो नि त्यही अब फिर्ता आयो फेरि सामान फ्याक्ट्रीमा है 300। अब यसैको रेट जुन आउँछ नि त्यही रेट यहाँ पनि राखिन्छ है। अब store ledger under first in first out method भनेको छ है, यसको सल्युसन हेरौँ त। अब क्वेसन नम्बर 17मा चाहिँ के भनेको छ भने क्वेसन नम्बर 17 को सबैभन्दा पहिला ओपनिङ स्टक हाम्रो 610 को दरले होइन 6000 भयो होइन। त्यसपछि 5मा पर्चेज 1511 को रेट होइन 16,500। अब यो 610 को रेट हाम्रो 6000, यो 1500 को 1511 को रेट हाम्रो 16,500 है। त्यसपछि हाम्रो 16,500। त्यसपछि 10मा इस्यु कति गरेको छ भने हाम्रो 10मा क्वेसन नम्बर 17 को 10मा हाम्रो कति गरेको छ भने 1300 युनिट है, 1300 युनिट हाम्रो इस्यु गरेको छ बिक्री गर्नको लागि। अब इस्यु गरेको छ 1300 युनिट भने 600 माथिबाट लिने first in first out method अनुसार, अनि 700 यहाँबाट लिने किनकि 1300 पुर्याउनु छ। अब यसको रेट 10 भयो होइन 6000, अनि यसको रेट 11 भयो होइन 7700 है, 7700। यहाँ बाँच्यो कति त 811 को रेट 8800 है। अब त्यसपछि हामीले के गर्छौँ भने 15मा भयो होइन। अब चाहिँ 18मा पनि यो हाम्रो कति भयो भने यो चाहिँ हाम्रो यो त भयो होइन, यो 800 को 811 को रेट होइन 8800 भयो होइन। अब 15मा के भनेको छ भने पर्चेज गरेको छ 12 को रेटले होइन कति त 2000 है। अब 2000 फेरि पर्चेज भएको छ भने यो 15मा 2000 12 को रेट 24,000 भयो होइन। त्यसपछि 800 को 811 को रेट 8800 भयो होइन। यो अब 2012 को रेट 24,000 भयो होइन। त्यसपछि हाम्रो 18मा इस्यु गरेको छ कति त 800, हाम्रो 18मा कति गरेको छ भने 2100 युनिट इस्यु गरेको छ बिक्री गर्नको लागि है। अब हेर्नु 18मा इस्यु गरेको छ 2100 होइन, त 800 माथिबाट लिइहाल्ने होइन, यो 811 को रेट 8800 भयो होइन। अनि 1300 यहाँबाट लिन्छ 1300 होइन, 12 को रेट हाम्रो 15,600 भयो है। त्यसपछि हाम्रो यहाँबाट यो 1300 गयो भने यहाँ बाँकी बाँच्यो कति त 700, 712 को रेट हाम्रो 8400 भयो है। अब यो भइसकेपछि अझ एउटा के दिएको छ भने 25मा return from issue at 10th है 300 है। अब रिटर्न फ्रम इस्यु भन्नाले त्यही हो, रिटर्न फ्रम जस्तै कि डिपार्टमेन्ट भयो नि, रिटर्न फ्रम फ्याक्ट्री भयो, त्यही कुरा हो, एउटै कुरा हो है। तर यहाँ चाहिँ इस्यु गरेको चाहिँ हाम्रो 10 को है, यो 10 को। अब हेर्नु रिटर्न फ्रम इस्यु 300। अब यो 10 अन्तर्गत अब यसको यो सामान त बिक्री भयो, तर यसबाट यो सामानमा चाहिँ जुन 700 छ नि 11को रेट, यसै अन्तर्गत 300 हाम्रो फिर्ता गरियो सामान है, फिर्ता गर्यो, जारी गरिएको सामान फिर्ता भयो है। यसैको रेट राख्ने 11 3300 भयो होइन। अनि त्यसपछि हामी के गर्छौँ भने यो चाहिँ 700को 700 होइन, अनि यो 12को रेट हाम्रो 8400 भयो होइन, अनि फेरि यो 300 11को रेट 3300 भयो है। अब यति गर्नुभयो भने यही हाम्रो क्लोजिङ स्टक भयो, एन्सर यही भयो है। अब यसपछि हामी क्वेसन नम्बर कतिमा जान्छौँ भने क्वेसन नम्बर हाम्रो 18तिर लाग्छौँ है। अब क्वेसन नम्बर 18मा हेर्नु त, क्वेसन नम्बर 18मा 2075को सेट ए को क्वेसन नम्बर 18मा सोधेको छ के भने the following transaction were taken from the store for the month of Poush है। पुस 1मा ओपनिङ ब्यालेन्स 400 युनिट 4 RS 2000 है। अब यहाँ चाहिँ एकैचोटि 400 युनिट होइन, 4 RS 2000 भनेको छ, एट the rate of छैन भने यो 2000ले 400ले 2000ले गुणन नगर्नु होला है, पहिला एट the rate of निकाल्नु होला। भन्नाले यो 2000बाट यो 2000मा 400ले भाग गर्दा जति आउँछ नि, जसरी कि 4 5 20 20 भयो, 5 रेट आउँछ है, 5 रेट, त्यो 5 रेटले मात्र गुणन गर्नुभयो भने यो 2000 आउँछ है। अब पुस 3मा पर्चेज छ 600 युनिट होइन, एट the rate of 6को दरले। त्यसपछि पुस 6मा इस्यु गरेको छ 800 युनिट होइन। त्यसपछि पुस 15मा रिटर्न फ्रम डिपार्टमेन्ट 70 युनिट होइन। त्यसपछि हाम्रो पुस 22मा पर्चेज गरेको छ 800 unit at the rate of RS 7को दरले है। त्यसपछि पुस हाम्रो 25मा इस्यु गरेको छ कति हाम्रो 830 युनिट होइन। त्यसपछि पुस 28मा स्टोर भेरिफिकेसन सरप्लस 10 युनिट। त्यसपछि store ledger under first in first out method है। अब यस अन्तर्गत हामीले के गर्छौँ भने यसको पनि सल्युसन हेर्छौँ, क्वेसन नम्बर 18को पनि सल्युसन हेर्छौँ। यहाँ हेर्नु त क्वेसन नम्बर 18को सबैभन्दा पहिला पुस 1मा यहाँ त पहिला यो store ledger under FIFO method लेखिहाल्नु होला होइन। त्यसपछि पुस 1मा ओपनिङ ब्यालेन्स कति छ भने हाम्रो 405को दरले होइन 2000। यो एकैचोटि 2000मा अगाडि चाहिँ झुकिएर लेखेको होइन, तर हजुरहरूले यस्तो नगर्नु होला, किनकि यो चाहिँ हाम्रो टोटलको 2000 दिएको छ होइन, तर रेट दिएको छैन। अब 2000मा 400ले भाग गर्नुहुन्छ भने यो रेट आइहाल्छ, 5 रेट आइहाल्छ है। त्यसपछि पुस 3मा पर्चेज गरेको छ 600 युनिट, 6को दरले 3600 भयो होइन। अब यो 400को 400 5को रेट 2000 भयो, अनि यो 600को 600 6को रेट हाम्रो 3600 भयो है। त्यसपछि हाम्रो पुस 6मा इस्यु गरेको छ कति, बिक्री गर्नले जारी गरेको छ कति, हाम्रो 800 है। अब यहाँ हेर्नु पुस हाम्रो 6मा, पुस 6मा 800 युनिट जारी गरेको छ बिक्री गर्नको लागि है। अब पुस 8मा बिक्री गर्नको लागि जारी गरेको छ भने पहिलाको हाम्रो यो चाहिँ हाम्रो यो 400को 400 5को रेट 2000 भयो होइन। त्यसपछि हाम्रो 600बाट फेरि 400 लिने, 6को रेट 2400 भयो, अनि बाँच्यो कति त 200 होइन, यो 200 बाँच्यो होइन 6को रेट, अनि यहाँ 1200 भयो है। त्यसपछि हाम्रो पुस हाम्रो 15मा रिटर्न फ्रम डिपार्टमेन्ट, म अगाडिदेखि नै भनेको रिटर्न फ्रम डिपार्टमेन्ट भन्नाले विभागबाट फिर्ता है। अब यो फिर्ता आइसकेपछि त स्टोर सामान बढ्यो। अब यो चाहिँ कुन त यो यसबाट यो जसरी मान्नु न यो बिक्री गर्नको लागि जारी गरेको थियो 405को दरले 2000, यो त बिक्री भइसक्यो। दोस्रोमा चाहिँ यो सामान चाहिँ बिक्री गर्नले अब ल्यायो होइन, यो पनि बिक्री भयो, तर डिपार्टमेन्टले खरिद गर्दाखेरि यसबाट 70 युनिट चाहिँ फिर्ता गर्यो है। अब फिर्ता गर्दाखेरि हाम्रो कति थियो यसैको रेट राख्नु होला यो 600 होइन। अब 70 इन्टु 600 गर्दा 420 होइन, यो 200को 200 अनि 6को 6 अनि 1200को 1200 भएको है। त्यसपछि हाम्रो पर्चेज गरेको छ 800 युनिट 7को दरले है, हाम्रो 5600 भयो होइन। अब यो पहिलाको यो दुइटैको एउटै रेट भएको हुनाले गर्दा 270 यो दुइटै जोडेर होइन 270 6को रेट 1620 भयो होइन। त्यसपछि यो 800को 800 7को रेट हाम्रो 5600 भयो। त्यसपछि हाम्रो पुस 25मा इस्यु गरेको छ कति, यहाँ चाहिँ हाम्रो 18मा पुस 25मा इस्यु गरेको छ 830 युनिट। अब 830 युनिट बिक्री गर्नको लागि हाम्रो पुस 25मा के गरेको छ भने 800 युनिट चाहिँ बिक्री गर्नको लागि गरेको छ नि, यो चाहिँ हाम्रो पुस 25मा। अब यो 800 युनिट पुर्याउनको लागि के गर्ने भने यहाँबाट 270 लिने होइन, 6को रेट हाम्रो 1620 होइन। त्यसपछि हामी के गर्छौँ भने 800 पुर्याउनले 560 यहाँबाट लिन्छौँ, किनकि 800मा अहिले 270 भयो, 560 बाँकी छ, 560 यहाँबाट लिन्छौँ। अनि यो 7को रेट होइन, 7को 7 भयो, यो 3920 भयो। अब यहाँ बाँच्यो कति त 240, 7को रेट होइन 1680 भयो होइन। त्यसपछि हाम्रो पुस 28मा के भनेको छ भने स्टोर भेरिफिकेसन सरप्लस है। यहाँ हेर्नु, यहाँ पुस 28मा स्टोर भेरिफिकेसन सरप्लस भनेको छ है, कति त 10 युनिट है। अब यो चाहिँ हाम्रो के छ भने स्टोर चाहिँ हाम्रो जस्तो कि स्टोर भेरिफिकेसन हाम्रो स्टोर भेरिफिकेसन सरप्लस भन्नाले हाम्रो यो छ नि स्टोर भेरिफिकेसन सरप्लस भन्नाले स्टोर जाँच गर्दा होइन, जाँच गर्दा कमी देखियो है। अब स्टोर जाँच गर्दा कमी देखियो कति त 10 युनिट कमी देखियो, घट्यो होइन। अब यो कम देखिन्छ नि, यो कम यो स्टोर यो जाँच गर्दा कमी पनि स्टोर भेरिफिकेसन सरप्लस हो है। यो हाम्रो यो सरप्लस हो, यो बुझ्नु होला है, सर्टेज होइन सरप्लस हो। सरप्लस भन्दाखेरि बुझ्नु होला कि बढी देखियो है, यसमा नझुक्नु होला है। एउटा सर्टेज इन स्टक भेरिफिकेसन पनि भन्छ, त्यो चाहिँ घटेको होइन, तर यो चाहिँ हाम्रो स्टोर भेरिफिकेसन सरप्लस भनेको भन्नाले बढेको है। अब यो बढेको छ भने 10 युनिट त बढेको छ। अब बढ्दाखेरि के गर्ने भने यो 10 युनिट 7को दरले 70 भयो होइन, यो पहिलाको 240 होइन, 7को दरले 1680, अनि यो 10 युनिट 7को दरले 70 भयो होइन। यो दुईवटा जोड्दाखेरि हाम्रो कस्ट अफ क्लोजिङ स्टक अन्तर्गत 250 7को दरले हाम्रो 1750 भयो है। अब त्यसपछि हामी के गर्छौँ भने क्वेसन नम्बर 19तिर लाग्छौँ है। क्वेसन नम्बर 19मा के भनेको छ भने 2075को सेट बीको क्वेसन नम्बर 18मा following are the store transaction for the month of Magh है। माघ 1मा ओपनिङ ब्यालेन्स 200 युनिट 50को दरले 50 पर युनिट छ है। अब माघ 2मा purchase 400 unit at the rate of 55को दरले होइन। त्यसपछि माघ 10मा इस्यु 300 युनिट गरेको छ। त्यसपछि माघ 16मा पर्चेज फेरि गरेको छ 500 युनिट 60को दरले। त्यसपछि माघ 20मा चाहिँ रिटर्न टु भेन्डर भनेको छ 20 युनिट। त्यसपछि हाम्रो माघ 28मा सर्टेज इन स्टक भेरिफिकेसन 10 unit भनेको छ है। अब यसको अब यसमा रिक्वायर्डमा के भन्नुहुन्छ भने store ledger under first in first out method भनेको छ है, first in first out method. अब 19 नम्बरमा हेर्दाखेरि के छ भने 19को सल्युसनतिर हेर्दाखेरि क्वेसन नम्बर 19मा हेर्दाखेरि सुरुमा त हाम्रो यो डेट पार्टिकुलर यो डेट पार्टिकुलर यो सरी यो date particular purchase sales balance त भइगयो होइन, युनिट रेट टोटल पनि भइगयो होइन। अब माघ 1मा ओपनिङ ब्यालेन्स कति छ भने हाम्रो 250को रेट होइन, हाम्रो कति भयो भने 10,000 है। अब पर्चेज फेरि गरेको छ कति त 455को दरले 2420 रुपियाँ है। अब त्यसपछि यो 200को 200 होइन 50को रेट, अनि यो पर्चेज गर्दाखेरि यो पनि स्टोरमा जान्छ 455को रेट हाम्रो 2420 भयो होइन। त्यसपछि हाम्रो माघ 10मा इस्यु गरेको छ कति भने माघ 10मा चाहिँ हाम्रो बिक्री गर्नको लागि जारी गरेको छ कति भने हाम्रो 300 युनिट है। अब 300 युनिट बिक्री गर्नको लागि जारी गरेको छ भने यसले के गर्नु भने पहिले यो 200 लिने फिफो मेथड अनुसार 50को रेट हाम्रो 1000, त्यसपछि यहाँबाट 100 लिने 55को रेट हाम्रो 5500। अब यहाँ बाँच्यो कति त हाम्रो 355को रेट 16,500 है। अब यो भइसकेपछि फेरि माघ 16मा के गरेको छ भने पर्चेज गरेको छ, खरिद गरेको छ कति त 500 युनिट 60को दरले हाम्रो कति भयो भने 30,000 है। अब यो 30,000 हुँदाखेरि अब यो पहिलाको 300को 300 55को रेट 16,500 अनि यो 500को 500 60को रेट होइन 30,000 भयो। त्यसपछि माघ हाम्रो 20मा के भनेको छ भने माघ 20मा चाहिँ रिटर्न टु भेन्डर। अब रिटर्न टु भेन्डर भन्नाले के छ भने जसरी कि हाम्रो रिटर्न टु भेन्डर भन्नाले विक्रेतालाई फिर्ता है। अब विक्रेतालाई फिर्ता जसरी कि खरिद गरिएको सामग्री होइन विक्रेतालाई फिर्ता गर्दा स्टक घट्छ है, त्यही भनेको है। अब 20 युनिट अब स्टक घट्दाखेरि 20 युनिट चाहिँ जुन घटिरहेको छ नि यो यहाँबाट घटाइदिने होइन। अब यो चाहिँ हाम्रो के छ भने जसरी कि यो चाहिँ हाम्रो 20 युनिट चाहिँ अब भेन्डर भनेको छ होइन, यहाँबाट घटाउने है, यहाँबाट हाम्रो घट्छ है, यो यहाँबाट घट्दैन, यो भेन्डर भनेको छ होइन, यहाँबाट घट्छ है। अब हेर्नु अब यो 300को 300 भयो, यहाँबाट हाम्रो 20 घट्दाखेरि 60को रेट भयो होइन। अब हाम्रो 480 भयो, किनकि 500बाट यो 20 घट्दाखेरि हाम्रो 480 भयो, 60को रेट 28,800 भयो है। त्यसपछि हाम्रो के छ भने माघ 20मा भयो होइन। अनि सर्टेज इन स्टक भेरिफिकेसन भन्नाले यो मैले एउटा छुट्याएको होइन 10 युनिट होइन स्टक। अब सर्टेज इन स्टक भेरिफिकेसन भन्नाले 10 युनिट भन्दैछ होइन। यो 10 युनिट भन्नाले जसरी कि हाम्रो जुन छ नि यो 10 युनिट भन्दैछ नि, यो 10 युनिट, यो 10 युनिट मैले छुट्याएको, तर यहाँ लेखिहाल्नु होला। जसरी कि मानिलिनु कतिमा छ भने माघ एम हाम्रो एम कतिमा छ भने 28मा छ होइन, 28मा छ है। यो अलि पेन हाम्रो अलि डिसमिस चलिरहेको छ, म यस्तै बुझाइदिन्छु है। अब हेर्नु सर्टेज इन स्टक भेरिफिकेसन 10 unit छ होइन, भन्नाले हाम्रो स्टोरमा चाहिँ हाम्रो सर्टेज हाम्रो भन्नाले सर्टेज इन स्टक भेरिफिकेसन भन्नाले स्टक जाँचमा कमी देखियो है। अब कमी देखिँदा स्टक जाँच गर्दा कमी देखिएको छ भने यो कसरी लेख्ने भने यो चाहिँ मानिलिनु यहाँ यो पहिला topic shortage in stock verification यहाँ लेखिदिनु होइन। त्यसपछि के गर्नु होला भने यहाँ चाहिँ कति 10 युनिट कमी देखियो, यहाँ 10 युनिट लेख्दाखेरि यहाँ चाहिँ 10 लेख्ने होइन, जसरी कि 10 लेख्ने होइन, कतिको दर यहाँबाट 10 त गयो 55को रेट लेख्ने होइन, 55को रेट लेख्ने, अनि यो गुणन गर्दा हाम्रो 550 भयो होइन। अनि यो सार्दाखेरि हाम्रो कति आउँछ भने 290 होइन, 55को रेट एउटा भयो होइन, अनि एउटा 480 है, एउटा 480, अनि कति 60को रेट होइन, 60को रेट भयो, यो 60को रेट भयो। अब जति गुणन गर्दा जति आउँछ त्यति हो। अब हेर्नु यहीँ पनि छ क्लोजिङ स्टक 290 युनिट होइन, 55को रेट 480 युनिट, हाम्रो 60को रेट है, यहाँ 60को रेट पनि छ। अब यो भइसकेपछि हाम्रो क्वेसन नम्बर कति भयो भने क्वेसन नम्बर 19 त भइगयो होइन। अब त्यसपछि क्वेसन नम्बर 20 तिर लाग्दाखेरि जसरी कि अब क्वेसन नम्बर 20 तिर अब हेर्दाखेरि जस्तै सुरुमा पहिला क्वेसन पढ्ने होइन, त्यसपछि अब सल्युसनतिर लाग्ने। जसरी कि 2074मा सपोज मानिलिनु क्वेसन नम्बर 18 following are the transaction of a firm on purchase and insurance लेखेको छ है, insurance of material for the month of Chaitra 1मा opening balance 1200 unit at the rate of 300को दरले, चैत्र 3मा purchase 600 unit at the rate of 350को दरले, चैत्र 7मा इस्यु 600 युनिट गरेको छ। त्यस्तै चैत्र 14मा purchase 400 unit at the rate of Rs 370को दरले, चैत्र 20मा इस्यु 400 युनिट गरेको छ। त्यस्तै हाम्रो अर्कोतिर त्यस्तै हाम्रो यतातिर हेर्दा चैत्र 24मा रिटर्न फ्रम वर्क अर्डर है 100 युनिट हो। त्यस्तै चैत्र 28मा इस्यु गरेको छ 600 युनिट होइन, 600 युनिट। अब भनेको छ रिक्वायर्डमा store ledger under first in first out method भन्नाले फिफो मेथड है। अब यसको 20को हेर्दाखेरि हाम्रो क्वेसन नम्बर 20को हेर्दाखेरि के छ भने जसरी क्वेसन नम्बर 20को हेर्दाखेरि यहाँ हेर्नु त है, क्वेसन नम्बर 20को हेर्दाखेरि सुरुमा डेट पार्टिकुलर भयो होइन, माथिको store ledger under FIFO method भयो होइन। क्वेसन नम्बर 20को date particular purchase unit rate total, sales unit rate total, balance unit rate total. यहाँ रिसिप्ट इस्यु ब्यालेन्स पनि लेख्न सकिन्छ अथवा पर्चेज सेल्स ब्यालेन्स पनि लेख्न सकिन्छ, त्यसले केही फरक पार्दैन है। अब चैत्र 1मा ओपनिङ ब्यालेन्स कति गरेको छ भने हाम्रो चैत्र हाम्रो 1मा ओपनिङ ब्यालेन्स कति छ भने हाम्रो 1200 होइन, 300को रेट होइन, 1200 300को रेट कति भयो भने हाम्रो 3,60,000 है। त्यसपछि चैत्र 3मा पर्चेज 600 होइन, 600 युनिट हाम्रो 350को रेट 2,10,000। अब यो 1200को 1200 300को रेट होइन 3,60,000, अनि यो 600 स्टोरमा जान्छ 600 350को रेट अनि 2,10,000 भयो होइन। त्यसपछि हाम्रो चैत्र 7मा इस्यु गरेको छ कति भने हाम्रो 600 युनिट होइन, बिक्री गर्नको लागि 600 युनिट 300को रेट 1,80,000 भयो होइन। यो 600 कहाँबाट लिने भने यहाँबाट 600 लिने, किनकि बिक्री गर्नको लागि माथिबाट फिफो मेथड अनुसार माथिबाट हुन्छ है। अब 600 300को रेट होइन 1,80,000। अब यो भइसकेपछि यहाँ बच्यो कति त 600को 600 300को 300 1,80,000, अनि यो पनि 600 अनि 3,50,000 350 2,10,000। त्यसपछि हाम्रो चैत्र 14मा पर्चेस गरेको छ हाम्रो कति छ भने हाम्रो चैत्र 14मा पर्चेस 400 युनिट गरेको छ होइन, 370को दरले 1,48,000 होइन, अनि 1,48,000 होइन। त्यसपछि हाम्रो यो चाहिँ 600को 600 होइन, यहाँ आयो होइन 300को रेट 1,80,000, फेरि यो 600को 600 350को रेट 2,10,000। त्यसपछि हाम्रो यो दुइटै हाम्रो भयो होइन। त्यसपछि यो 400को 400 370को रेट 1,48,000। त्यसपछि चैत्र 20मा इस्यु गरेको छ कति त 400 युनिट फेरि बिक्री गर्नको लागि गरेको छ है। अब यो 400 लिँदाखेरि माथिबाट लिने है, अब 600बाट 400 जान्छ भने यहाँ 400 300को रेट होइन 1,20,000, यहाँ बाँच्यो कति त 200 होइन, त्यो 200 300को रेट हाम्रो 60,000 भयो होइन। त्यसपछि हाम्रो 600 350को रेट 2,10,000, 400को 400 370को रेट 370को रेट 1,48,000। त्यसपछि हाम्रो चैत्र 24मा रिटर्न फ्रम वर्क अर्डर अन्तर्गत 100 युनिट 300 होइन 30,000। अब यो रिटर्न फ्रम वर्क अर्डर भन्नाले कार्य आदेशबाट फिर्ता है, कुनै विशेष कार्य आदेशका लागि गरिएको सामग्री काम सकिएपछि बाँकी भएर फिर्ता आएमा स्टोक घट्छ, स्टोक बढ्छ है। अब स्टोक बढ्दाखेरि के हुन्छ भने यहाँ लेख्ने है पर्चेसतिर, अब 100 युनिट होइन, अब बढेको छ स्टोक बढेको छ होइन, 100 युनिट कतिको रेट त हाम्रो 300को रेट होइन, 300को रेट अब कति हो भने 30,000। अब यो चाहिँ हाम्रो के गर्नुपर्ने पहिला 200को 200 होइन, 300को 300, अनि यो त यो भयो होइन रेट हाम्रो 60,000, त्यसपछि 600को रेट होइन, त्यसपछि 400को, त्यसपछि यो 100को यहाँ लेखिदिने अनि त्यसको रेट लेखिदिने अनि गुणन गरिदिने। त्यसपछि चैत्र 28मा के भनेको छ भने चैत्र 28मा इस्यु गरेको छ हाम्रो 200 युनिट होइन, 200 युनिट होइन इस्यु गरेको छ बिक्री गर्नको लागि 200 होइन 600 युनिट हो है। चैत्र 28मा यहाँ हेर्न सक्नुहुनेछ, चैत्र 28मा लास्ट हो है, 600 युनिट हो है बिक्री गर्नको लागि। अब 600 युनिट पुर्याउनलाई पहिला त हामीले यो 200को लिन्छौँ होइन, 200को 200 लिन्छौँ होइन, त्यसपछि हाम्रो यसबाट घट्यो भने यहाँबाट लिन्छौँ है 400, अब 600 पुर्यो होइन, अब 300को रेट भयो होइन, 350को पनि भयो, यो दुइटै गुणन गर्दा एउटा 60,000 भयो, एउटा 1,40,000 भयो होइन। अनि बाँकी कुरा चाहिँ यहाँबाट कति भयो भने यहाँ 200 बाँकी हो, 200 350को रेट अब 2,10,000, अब यो 400को 400 होइन, 370को रेट 1,48,000, अनि 100को 100 होइन, अनि 300को रेट 300को रेट, अब दुईवटा गुणन गर्दा 30,000। अब यही यही तिनटै कुरालाई अब तल लेखिदिने, किनकि अब न त इस्यु गरेको छ अनि न त पर्चेज गरेको छ है, अनि न त कुनै सामान फिर्ता गरेको छ है। अब त्यो नभएको हुनाले गर्दा अब यहीँ हामी बन्द गर्छौँ, बुक बन्द गर्छौँ। अब बन्द गर्दाखेरि क्लोजिङ स्टक भयो होइन। अब यो यहाँ तल लेखिदिने अनि त्यो भयो हाम्रो 200 350 रेट 2,10,400, 370को रेट हाम्रो 1,48,100, 30को 300को रेट 30,000 भयो है। अब क्वेसन नम्बर 20मा भइसकेपछि क्वेसन नम्बर 21मा हेर्दाखेरि क्वेसन नम्बर 21मा हाम्रो हेर्नु त 2074को सेट बीको क्वेसन नम्बर 18मा the store transaction for the month of Bhadra are given below। यो चाहिँ एउटा स्टोरको ट्रान्जेक्सन दिएको छ होइन, भाद्रको महिनाको है, भाद्र महिनाको है। भाद्र 1मा opening stock 400 unit at the rate of 10को दरले, भाद्र 3मा purchase 1000 unit at the rate of Rs 11को दरले, त्यसपछि भाद्र 5मा इस्यु 500 युनिट, त्यसपछि भाद्र 7मा पर्चेज 600 युनिट 12को दरले, त्यसपछि हाम्रो भाद्र हाम्रो 7 भयो, भाद्र 10मा इस्यु गरेको छ 800 युनिट, त्यसपछि भाद्र 12मा रिटर्न फ्रम डिपार्टमेन्ट 100 युनिट 12को दरले, त्यसपछि भाद्र 15मा इस्यु गरेको छ 500 युनिट, अनि रिक्वायरमेन्ट भनेको छ store ledger under FIFO method है। अब यसको सल्युसन हेर्दाखेरि के छ भने, यसको सल्युसन हेर्दाखेरि हामीले हेर्छौँ यहाँ है। अब यसको सल्युसन हेर्दाखेरि के छ भने जसरी कि यहाँ हेर्न सक्नुहुन्छ 21औँ store ledger under FIFO method भयो होइन। Date particular purchase unit rate total, sales unit rate total, balance unit rate total है। त्यसपछि हाम्रो भाद्र 1मा बीले पनि भाद्र जनाउन सकिन्छ है। अब भाद्र 1मा के भनेको छ भने ओपनिङ स्टक 400 युनिट 10को रेट 4000 भयो होइन। त्यसपछि भाद्र 3मा पर्चेज गरेको छ 1000 युनिट होइन, 11को दरले 11,000 भयो होइन। त्यसपछि यो 400को 400 तल होइन, त्यसपछि हाम्रो 1000को 1000, 11को रेट हाम्रो 11,000 भयो। त्यसपछि इस्यु गरेको छ कति भने भाद्र 5मा इस्यु गरेको छ भने अब कति भने 500, यहाँ हेर्नु त भाद्र हाम्रो 5मा इस्यु गरेको छ 500 युनिट बिक्री गर्नको लागि है। अब यो 500 बिक्री गर्नको लागि गरेको छ भने सुरुमा 400 यहाँबाट लिन्छौँ होइन, 400 हाम्रो हामी के गर्छौँ भने सुरुमा 400 यहाँबाट लिन्छौँ होइन, 400 यहाँबाट लिने अनि बाँकी 100 यहाँबाट लिने 1000बाट। अब यो त बिक्री भयो, यहाँबाट पनि 100 बिक्री भयो, बाँच्यो कति यहाँ 900, यो 900को 900 तल लेखिदिने होइन, 11को रेट हाम्रो 9900। अनि त्यसपछि हाम्रो पर्चेज गरेको छ फेरि भाद्र 7मा 600 युनिट है, 12को दरले होइन हाम्रो 7200 भयो होइन। यो 900को 900, 11को रेट 9900 अनि यो 600 12को रेट हाम्रो 7200 है। त्यसपछि इस्यु गरेको छ फेरि, अब इस्यु गरेको छ भाद्र 10मा के भने इस्यु गरेको छ भाद्र 10मा हाम्रो 800 है। अब यहाँ 800 बिक्री गर्नको लागि 800 युनिट जारी गरेको छ। यहाँ हेर्नु त भाद्र 10मा इस्यु गरेको छ 800 युनिट बिक्री गर्नको लागि है। अब भाद्र 10मा इस्यु गरेको छ 800 युनिट भने यो 800 यहाँबाट लिने होइन, 11को रेट 8800 भयो, यहाँ बाँच्यो कति त 100 युनिट, 100 युनिट यहाँ भयो, 11को रेट हाम्रो 1100 भयो होइन। त्यसपछि 600 युनिट 12को रेट 7200 भयो होइन। त्यसपछि हाम्रो भाद्र 12मा के भनेको छ भने भाद्र 12मा रिटर्न फ्रम डिपार्टमेन्ट, अब हाम्रो रिटर्न फ्रम डिपार्टमेन्ट विभागबाट फिर्ता आएको सामान आएको छ स्टोरमा है। अब यसले हाम्रो स्टोर बढाउँछ, स्टोर बढाउँदाखेरि अब 100 होइन, 100 युनिट हो, 100 युनिट के को दरले त 12को रेट है, 12को दरले यो रेट राख्ने होइन, 12को रेट, अनि 12को रेट होइन कति भयो भने हाम्रो 1200 भयो होइन, 1200 भयो। त्यसपछि हामी के गर्छौँ भने 100 होइन, यो 100को 100 अनि त्यसपछि 11को 11 होइन, अनि त्यसपछि हाम्रो 11को 11 भयो होइन। अब यो रिटर्न फ्रम डिपार्टमेन्ट छ नि, यो कहाँ छ भने हाम्रो रिटर्न फ्रम डिपार्टमेन्ट यहाँ 12को रेट यहाँ छ होइन, यहीँ 12को रेट हो, यहीँ छ है। अब यो 12को रेट भयो होइन, यो रिटर्न फ्रम हाम्रो डिपार्टमेन्ट यहाँ छ है, रिटर्न फ्रम डिपार्टमेन्ट 12को रेट। अब दुईटै गुणन गर्दा 1200 भयो होइन, यो 1200को 1200, यो 100को 100 पहिला होइन, यो 600 12को रेट 7200 छ होइन, अनि यहाँ पनि 100 12को रेट 1200 छ भने यो र यो दुइटै जोडेर लेख्न सकिन्छ है, किनकि रेट एउटै छ है। अब 600 अनि 100 700 भयो, 12को रेट 8400 भयो। अब यो भइसकेपछि अब भाद्र 15मा फेरि इस्यु गरेको छ कति भने 500 है, फेरि भाद्र 15मा 500 युनिट बिक्री गर्नको लागि जारी गरेको छ है। अब बिक्री गर्नको लागि जारी गरेको छ भने अब 100 युनिट यहाँबाट लिने होइन, अनि 400 युनिट यहाँबाट लिने, अनि 11को रेट भयो हाम्रो 1100, अनि यो 400को रेट भयो 12 होइन, 12को गुणन गर्दा 4800। अब यहाँ बाँच्यो कति त 300, किनकि यहाँबाट 400 बिक्री भयो। अब 312को रेट हाम्रो 3600 भयो होइन, अनि क्लोजिङ स्टक हाम्रो 312को रेट 3600, यहाँ एन्सर पनि हेर्न सक्नुहुन्छ 312को रेट है। अब यो दुइटै गुणन गर्दा हाम्रो 3600 हुन्छ। अब हामीले क्वेसन नम्बर चाहिँ 21 गरिसक्यो होइन। यो चाहिँ हाम्रो accounting for material and material control अन्तर्गत एकाउन्टको युनिट 11को चाहिँ हाम्रो यो पार्ट 3 भयो होइन। अब पार्ट फोरदेखि हाम्रो क्वेसन नम्बर 22, 23, 24 गर्दै जान्छु है। अब आजलाई हामीले यति नै गर्छौँ होइन। हवस्, धन्यवाद,